छेलुङ्गा च्यानलमा स्वागत छ। म आज फेरि नयाँ भिडियो लिएर आएको छु, गाउँको टिपिक्क अर्ग्यानिक भिडियो समेटेर तपाईँहरूको सामु ल्याइसकेको छु। फेरि नयाँ भिडियो। आज हामीसँग हुनुहुन्छ एकजना अत्यन्त मेहनती बुवा, जो कि भारतको इन्डियामा करिबन करिबन 35 वर्ष जति भारतको इन्डियामा रेलवाइजमा काम गरेर
रेलवेमा नै पन्जाब भटिन्डाको थर्मल प्लान्टमा,
पन्जाब भटिन्डाको थर्मल प्लान्टमा काम गरेर आउनुभएको।
थर्मल प्लान्ट 2016मा रिटायर भएँ।
2016मा
6 महिनामा रिटायर भएँ म।
रिटायर भएर आउनुभएको। उहाँको मेहनत, उहाँले गर्नुभएका यहाँका कामका विवरणहरू तपाईँहरूलाई बताउने हो भने यति काम गर्नुहुन्छ, यति काम गर्नुहुन्छ कि जति काम हामी भर्खरका मान्छे भएर पनि गरिँदैन। आज मैले त्यो उहाँलाई टपक्क टिपेर लिएर आएको छु भिडियोमा। तपाईँहरूले मेरो भिडियो हेरेर लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। अनि कस्तो लाग्छ त भन्न नबिर्सिनु होला। ल अब म उहाँसँग, उहाँले के के गर्नुहुन्छ, सबै कामहरू गर्नुहुन्छ उहाँले, भैँसी पाल्ने, घाँस काट्ने, अनि सबै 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 यहाँ एउटा किसानले के के गर्छ भन्ने कुरो उहाँलाई देखेर हामीले थाहा पाउन सकिन्छ आजको भिडियोमा। किन भन्दा उहाँले गरेका कामहरू अति छन्, अति गर्नुहुन्छ। बिहानदेखिबाट साँझसम्म खटिनुहुन्छ, चिटिक्कको हुनुहुन्छ। 69 वर्षको मान्छे हामीभन्दा भर्खरको देखिनुहुन्छ र हामीभन्दा फुर्तिलो हुनुहुन्छ। हेर्नुहोस्, यी मोटा मोटा भैँसीहरू पनि उहाँले नै पाल्नु भएको छ। काम गरिरहनुहुन्छ बिहानदेखि साँझसम्म, आफ्नै गतिमा काम गर्नुहुन्छ। अनि उहाँले जिन्दगीमा के के काम गर्नुभयो, अन्य कुराहरू के के गर्नुभयो, कसरी जाहिर गर्नुभयो, के गर्नुभयो भन्ने कुरो मैले आज हजुरहरूलाई मेरो भिडियोमा टपक्क टिपेर ल्याएर देखाउनेछु। प्लिज भिडियोलाई स्किप नगर्नुहोला। ए यो होन्डा स्प्लेन्डर बाइक लिएर आउनुहुन्छ सर र बिहान, यसमा घाँस लाद्नुहुन्छ, यसमा घाँस काटेर उता पनि गाई छन्, उनलाई पनि लैजानुहुन्छ। यहाँ सधैँ एउटा दुधको बाल्टी हुन्थ्यो, आज दुधको बाल्टी रहेनछ, त्यो पनि मैले तपाईँहरूलाई देखाउनेछु आजको भिडियोमा। कृपया भिडियो छोडेर कतै नजानु होला है त। ल यति मोटा मोटा भैँसीहरू पाल्नु भएको छ उहाँ बुवाले। बुवा नमस्ते, के छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
नमस्ते। आराम आराम छ बाबु,
उहाँले कसरी गर्नुभयो, इन्डियामा कसरी बिताउनु भयो, कति वर्षमा इन्डिया जानुभयो, के के गर्नुभयो र अझै के के गर्ने मनसाय छ त उहाँको भन्ने कुरा मैले आजको भिडियोमा देखाउँदैछु। ल बुवा आराम हुनुहुन्छ?
आराम छ।
यति धेरै भैँसीहरू हजुरले मात्रै काम गर्नुहुन्छ कि कोही सपोर्टर पनि हुनुहुन्छ?
सपोर्टर दुईजना छन्, बुहारी म।
दुईजना हुनुहुन्छ। ए बुहारी र हजुरले यति धेरै भैँसी पाल्नु भएको छ। अनि यो खेती पनि हजुरकै हो होइन, उहाँकै हो यो खेती पनि। हेर्नुहोस्, यो खेती पनि उहाँकै हो, कति राम्रो खेती छ। एकातिर तोरी छ, एकातिर मकै छ, यता तरकारीहरू छन् टन्न। हेर्नुहोस्, उहाँले बिहानदेखि साँझसम्म यति काम गर्नुहुन्छ, यति काम गर्नुहुन्छ कि उहाँको काम सीमै छैन। मैले उहाँसँग सोध्ने छु कसो कसो गर्नुभयो, के भयो भन्ने कुरो, प्लिज है। यहाँ खुर्सानीहरू टन्न छ, यहाँ उखु छ, यता मेवा छ, उता गोठमा भैँसीहरू, यता कति रमणीय छ। काम गरेर गाउँमा आफै उत्पादन गरेर खानुको मजै अलग हुन्छ। काम गरिराख्ने मान्छेलाई एकैछिन भए पनि यसो कुर्सीमा बसालेर उहाँका केही कुराहरू सुन्छु बुझ्छु भनेर मैले उहाँलाई कुर्सीमा बसालेको छु। अब मैले उहाँलाई सोध्नेछु के के गर्नुभयो, कहाँ कहाँ जानुभयो, कति वर्षमा जानुभयो, कसरी जानुभयो, सबै उहाँले बताउनुहुन्छ। प्लिज सुन्नुहोला, बुझ्नुहोला, सिक्नुहोला के के गर्नु पर्दो रहेछ मान्छेले जिन्दगीमा भन्ने कुरो उहाँले हामीलाई बताउनुहुन्छ। भन्छन् नि, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको। त्यसो त यदि हामीले बुढाको कुरा सुनियो भने, बुढा पाका मान्छेहरूको कुरा सुन्यो भने हामी जहिले पनि सफल हुन सक्छौँ भन्ने कुरा पनि उहाँले चाहिँ ज्ञान दिनुहुन्छ। बुवा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। आराम छ।
अनि बिहानदेखिबाट हजुरले के गर्नुभयो?
बिहान 3:30 बजे उठेर पहिला त मैले आफ्नो हातमुख धुने, टोयलेट जाने गरेँ। त्यसपछि गाईलाई ताउलो पकाएर दिएँ, गाईका बखरा फालेँ, गाई दुहेँ। अनि 4 बजे म यहाँ फर्ममा आएँ।
4 बजे फोनमा।
4 बजे फर्ममा आएर ताउलो पकाउने दिने, भैँसी धुने, बखरा फाल्ने।
अनि हजुर इन्डियाको नोकरीबाट रिटायर भएर आउनुभएको, पेन्सन पकाएर होइन?
हजुर हजुर।
अनि कति वर्षमा कसरी जानुभयो सबै सरर भन्नु त।
म 19 वर्षको थिएँ, 9 कक्षा फेल भएपछि म इन्डियातिर लागेँ।
हजुर,
त्यहाँबाट पन्जाबको भटिन्डा भन्ने सहरमा पहुँचेँ।
भटिन्डा पन्जाबको।
पन्जाबको भटिन्डा भन्ने सहरमा एउटा thermal plant, Guru Nanak Dev thermal plant भन्ने खुलेको थियो त्यहाँ, यो बिजुलीको अफिस। त्यसैमा मैले जागिर पाएँ र त्यहाँबाट त्यो जागिर गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै 2016मा गएर म रेगुलर भएँ, पार्मेन्ट भएँ। पार्मेन्ट भएपछि म त्यही नोकरीबाट 2016को 6 महिनामा म रिटायरमेन्ट भएँ। रिटायरमेन्ट भएर अनि मेरो बसोबसाइ घर पहिलाको बागलुङ दमेक चैराग हो।
म त्यहाँबाट इन्डिया गएको हुँ। त्यसपछि हामीले चितवन यहाँ जग्गा लिएर अहिले वार्ड नम्बर 6मा छु म, गैँडाकोट वार्ड नम्बर 6मा। र यो जग्गा पनि मेरै हो, फर्म पनि आफ्नै जग्गा छ। अब यस्तै गुजारा गरियो छ। अब पहिला सानोमा गइयो, पेन्सन गइयो, पेन्सन पनि अहिले राम्रै आएछ, 50-55 हजार पेन्सन आएछ। र त्यसै बस्नुभन्दा कोही काम गरियो भने शरीर खुल्छ, बुढापामा रोग लाग्दैन, घुँडा दुख्दैनन्, अरू शरीरहरू खुल्छ भनेर काम गर्ने चलन।
अनि आफूले उत्पादन गरेको अर्ग्यानिक कुराहरू आफूले खान पाइन्छ, जुन विषादी मुक्त हुन्छ।
अर्ग्यानिक चिजहरू खाने, धान आफूले लाइन्छ, विषादी हालिन्न, तरकारी आफूले विषादी हालिन्न, यिनी चिजहरू खाने।
अनि हजुरको छोराछोरी?
छोरा 3टा, छोरी एउटा।
छोरा तिनवटा, छोरी एउटा। छोराहरू कता कता हुनुहुन्छ?
छोरा एउटा ठुलो चाहिँ दुबई छ, अरू दुईवटा यहीँ छन् अहिले।
ए, हजुरले करिबन 50-55 हजार तलब आउँछ, बसेर खान पुग्छ।
पुग्छ।
र पनि हजुरले यति धेरै काम गर्नुहुन्छ, किन त भन्दाखेरि यो काम गर्नुको तात्पर्य भनेको एक त शरीर फुर्तिलो हुन्छ, अर्को अर्ग्यानिक कुराहरू खान पाइन्छ, अनि अर्को एउटा मान्छेहरूलाई एउटा ज्ञान दिन, चेतना दिन पनि मिल्छ भनेर गर्नुभएको छ। अनि
सबभन्दा ठुलो त रोग लाग्दैन, शरीरमा कसरत गरियो रोग लाग्दैन।
भन्नाले स्वस्थ रहन्छ, किन भन्दा एक्सर्साइज भइरहन्छ, जति एक्सर्साइज हुन्छ त्यति स्वस्थ हुन्छ। अनि हजुरले कति यहाँ भैँसी कतिवटा भन्नुभयो?
भैँसी यहाँ 4वटा छन्, दुईवटा माथि छन्, 6वटा पाडासित 8वटा छन्।
दुईवटा माथि 6वटा भैँसी, आठवटा वस्तुभाउ पाल्नु भएको छ। अनि जग्गा कति छ हजुरहरूले जो खेती गर्नुभयो?
जग्गा यहाँ 12 कट्ठा हो।
12 कट्ठामा खेती पनि गर्नुभएको छ। वरपर यहाँ खुर्सानीहरू छन्, मेवाहरू छन्, तरकारीहरू छन्, कतै मकै छ, कतै तोरी छ, कतै साग छ, नभएको चिज केही पनि छैन। बिहानदेखिको मेहनत उहाँको मैले पनि देख्छु, म नजिकै छु, मैले देख्छु यति काम गर्नुहुन्छ। अनि हजुरले अब हजुर यहाँ यत्रो काम गरिरहनु भएको छ, अब नयाँ जेनेरेसनहरूलाई हजुरले कस्तो किसिमको सुझाव दिनुहुन्छ?
नयाँ जनसहरूलाई त देख्नुहोस्, अब यो मैले के भन्न चाहन्छु भने अहिलेका युवाहरूले पढाइमा बढी ध्यान दिनु पर्यो, पढाइ मेट्नु पर्यो। पढाइ मेटेपछि मैले पढिछु भनेर नेपालमा रोजगार पाइँदैन भनेर त्यत्तिकै बसे बिग्रिन्छ। कोही न कोही काम गर्नु पर्यो, यताउति गर्नु पर्यो। या हाम्रो नेपालको वातावरण त विदेशै जाने हो, त्यस्तो राज्यले त्यस्तो व्यवस्था गरिदिएछ। अब विदेश गएर पैसा कमाउने, राम्रो हुने, अनि आफूले चल्दा फिर्दा भइयो, शरीरलाई यताउति खेलाइयो भने स्वास्थ्य रहन्छ। आफ्नो स्वास्थ्यको ख्याल राख्ने सबभन्दा मेहनत त बच्चाहरूले पढ्नमै दिनुपर्छ।
पढ्नमा ध्यान दिनु पर्यो र नेपालमा उत्पादनलाई ध्यान दिनु पर्यो।
ध्यान।
अनि हजुरलाई निद पनि राम्रै लाग्छ होला साँझ, यति धेरै काम गर्नुहुन्छ?
म 9 बजे सुत्छु, 9 बजे सुतेँ भने बिहान 3:30 बजे एकैचोटि बिउजने।
एकैचोटि 3:30 बजी भ्याउँछ, त्यसपछि काम गर्न थाल्नुहुन्छ। भनेपछि अब हजुरले यहाँका युवाहरूलाई विदेशै जानुपर्छ भन्ने
होइन, विदेशै जानुपर्छ भन्ने छैन।
छैन?
यहाँ बसेर राज्यले हेरिदिने हो भने अब किसानले भैँसी पालेर यहाँ तपाईँको म बुढाले गरेर बुहारीले गरेर अन्नु पऱ्यो, महिनाको 80,000 रुपियाँ 90,000 रुपियाँ आउँछ दुईवटा भैँसी दुहेर भने आफूलाई खर्च त्यो काट्दा त ब्याज पर्छ।
पर्छ।
अब त्यसरी चाहिँ अलि ठुलो राखेर आफूले काम गर्नु सक्ने भने त बेनिफिट छ नि त।
अनि तपाईँहरू जस्तो यस्तो काम गर्ने मान्छेहरूलाई सरकारले कस्तो खालको सुविधा दिनुपर्छ भन्ने सोच?
सरकारले सुविधा दिनु पऱ्यो। जस्तै फर्म खोले बच्चाहरूले, विदेशमा कोरोना लगाएर आएर यहाँ दुनियाँले फर्महरू खोले, फर्म खोलेको के भइदियो त यहाँ एकदमैसित पराल महँगियो, पशुलाई खुवाउने चिजहरू महँगिए, राज्यले ऋण दिएन, अब सस्तो ब्याजमा ऋण दिएन। उही पहिला 18-19%को ब्याज थियो, 30%को ब्याज थियो। अब अहिले भन्नु पऱ्यो 5%मा 4%मा किसानहरूलाई ब्याज दिने कुराकानी गरिन्छन्। त्यसरी दियो भने 30 लाखसम्म भित्र राखिने पैसा दिने कुरा गरेका छन् अहिले। त्यो दियो भने यहीँ राखेर गर्नु पनि सकिन्छ।
भनेपछि यदि नेपाल सरकारले अनुदान स्वरूप केही न केही मात्रामा अनुदान दिन्छ भने राष्ट्रबाट राष्ट्रको युवाहरू विदेश जान पर्दैन भन्ने सोच हजुरको छ। ल हुन्छ बुवा, फेरि यस्तै गरी अरू भिडियोमा पनि भेटौँला। एकदम खुसी लाग्यो तपाईँको यहाँको यो जुन देखेर, तपाईँको खेती किसान, तपाईँका भैँसी, तपाईँको शरीर यस्तो हृष्टपुष्ट, हामीभन्दा भर्खरको देखिनुहुन्छ अझै पनि 69 वर्षको मान्छे। ल यस्तै गरी उहाँहरूसँग ज्ञान लिएर, चेतना लिएर हामीले पनि गर्ने हो भने त्यसबाट बाहिर जान पर्दैन भन्ने हाम्रो बुवाको सोचलाई अवलम्बन गर्दै गर्नुपर्छ, म पनि गर्नेछु भन्दै फेरि पुनश्च अर्को भिडियोमा तपाईँहरूलाई भेटघाट गर्नेछु। अहिले यो भिडियो यहीँ अन्त्य गर्छु। मेरो प्यारो मनहरू, भिडियोलाई हेरिदिनु भएकोमा तपाईँलाई धेरै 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 धन्यवाद भन्दै धेरै माया माया स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि तन्दुरुस्त रहनुहोस्। ओके बाई, फेरि अर्को भिडियोमा भेट्ने नै छौँ।